हामी चाहिँ हरेक वर्ष आएर उहाँलाई चाहिँ रेस्पेक्ट पे गर्नुको लागि हामी चाहिँ यहाँ चाहिँ आउने गरेका छौँ र त्यही अनुसार आजको दिनमा पनि हामी यहाँ चाहिँ भेला भएका छौँ। उहाँलाई चाहिँ हामीले चाहिँ सम्झने भनेकै के हो त भन्दाखेरि 2046 सालका सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूलाई हामीले सम्झना गर्दाखेरि उहाँ चाहिँ खास गरेर नेपालमा प्रजातन्त्र स्थापना गर्नको लागि र प्रजातन्त्र स्थापना भइसकेपछि पनि फेरि पनि प्रजातन्त्र अब त्यो चाहिँ जुन ऊबाट चाहिँ त्यसलाई चाहिँ विस्थापित गरिसकेपछि फेरि पुनः प्राप्ति गर्नको लागि आन्दोलनमा चाहिँ नेतृत्व गरेको नेताको रूपमा हामी उहाँलाई चाहिँ चिन्छौँ। अझ त्यति मात्रै नभइकन यो चाहिँ विक्रम सम्वत 1997 सालदेखि नै उहाँ चाहिँ यो राणाको जाने शासनको विरुद्धमा उहाँ चाहिँ त्यो आन्दोलनमा नेपाल प्रजा परिषदको सदस्यको हैसियतले उहाँ चाहिँ होमिनु भएको कुरालाई हामीले चाहिँ नकार्न सक्दैनौँ। र उहाँको खास गरेर उहाँको चाहिँ 6 दशकभन्दा लामो सक्रिय राजनीतिक जीवनमा आधाभन्दा बढी समय, 20 वर्षभन्दा बढी, 15 वर्षभन्दा बढी उहाँ जेल जीवन बिताउनु भयो। जेल जीवन पनि राणाहरूको टाइमदेखि लिएर यो चाहिँ पञ्चायतको टाइमदेखि लिएर हरेक राजाको टाइममा उहाँ चाहिँ के हो भन्दाखेरि जेल जीवन उहाँले चाहिँ बिताउनु भएको छ 15 वर्षभन्दा बढी। र फेरि अर्को 15 वर्षभन्दा बढी चाहिँ निर्वासित जीवन उहाँले चाहिँ बिताउनु भएको। त्यसबाट चाहिँ हामी के अनुमान लगाउन सक्छौँ त भन्दाखेरि देशमा चाहिँ जनतालाई यो चाहिँ सार्वभौम सत्ता सम्पन्न गराउनको लागि, जनतालाई चाहिँ अधिकार दिलाउनुको लागि उहाँको चाहिँ कमिटमेन्ट, उहाँको चाहिँ जुन प्रतिबद्धता, समर्पण, त्यसको हामी चाहिँ के हो भन्दाखेरि आजको दिनमा उहाँलाई सम्झिँदाखेरि हामी चाहिँ स्मरण गर्न चाहन्छौँ। त्यति मात्रै होइन, 46 सालको जनआन्दोलनपछि उहाँ चाहिँ सर्वोच्च कमान्डरको हैसियतले तत्कालीन राजा वीरेन्द्रले राजदरबारमा चाहिँ उहाँलाई चाहिँ यो जनआन्दोलन लाई चाहिँ सफलतामा पुगिसकेपछि उहाँले चाहिँ निमन्त्रणा गरेर उहाँले चाहिँ प्रधानमन्त्री बन्नुको लागि अफर तत्कालीन राजा वीरेन्द्रले चाहिँ गरेको हो। तर उहाँले चाहिँ त्यो दिन एउटा यस्तो किसिमको चाहिँ जवाफ उहाँले चाहिँ दिनुभयो र यो एउटा चाहिँ प्रतीकात्मक रूपमा त्यो के जनायो भन्दाखेरि अब राजाले चुनेको व्यक्ति चाहिँ प्रधानमन्त्री हुने होइन, जनताको छोराले चुनेको अब चाहिँ प्रधानमन्त्री बन्नुपर्छ। र उहाँले चाहिँ यो अफरलाई प्रधानमन्त्री जुन पद उहाँले चाहिँ अफर गरेको पदलाई चाहिँ उहाँले चाहिँ तत्कालीन राजालाई चाहिँ thanks दिएर म होइन अब चाहिँ हाम्रो चाहिँ पार्टीको सभापति कृष्णप्रसाद भट्टराईज्यूलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर भनेको। भन्नुको मतलब के हो भन्दाखेरि अहिले हामी चाहिँ हेर्छौँ कुर्सीको लागि हामी चाहिँ होडबाजी गरेको हामी देख्छौँ, तर उहाँले चाहिँ के हो भन्दाखेरि प्रजातन्त्र स्थापना गरिसकेपछि उहाँले भन्नुभयो म प्रधानमन्त्री बन्नुको लागि मैले चाहिँ यतिका सङ्घर्ष गरेको होइन, यो त के छ भन्दाखेरि जनताको अधिकार, यो चाहिँ जनताको जुन भनौँ न सार्वभौम सत्ता सम्पन्न जनता बनाउनुको लागि मैले चाहिँ लडेको हो, म स्वयं आफै प्रधानमन्त्री बन्नुको लागि होइन भनेर चाहिँ दिनुभएको जवाफबाट पनि के हामीले चाहिँ अनुमान लगाउन सक्छौँ त भन्दाखेरि उहाँले एउटा चाहिँ के हो भन्दाखेरि आफूलाई मात्रै होइन, यो चाहिँ के हो भन्दाखेरि देशलाई नै जनतालाई नै केन्द्रबिन्दुमा राखेर उहाँले चाहिँ आफ्नो चाहिँ राजनीति गरेको कुरालाई हामी चाहिँ उहाँको चाहिँ जीवनीबाट हामीले चाहिँ यी पाठहरू चाहिँ हामीले सिक्न सक्छौँ। र खास गरेर अब अहिलेको परिप्रेक्ष्यमा पनि के हो त भन्दाखेरि उहाँले चाहिँ जहिले पनि उहाँ चाहिँ नेपाली कङ्ग्रेस पार्टी भित्र यो चाहिँ जनआन्दोलन पश्चात 48 सालको आम निर्वाचनपछि पनि सरकार बनिसकेपछि पनि उहाँले चाहिँ यो के हो भन्दाखेरि जनतालाई केन्द्रबिन्दुमा राखेर देशलाई चाहिँ देश हितलाई चाहिँ केन्द्रबिन्दुमा राखेर उहाँले चाहिँ काङ्ग्रेसकै नेतृत्वको सरकारलाई पनि उहाँले चाहिँ के हो भन्दाखेरि खबरदारी गर्नु। उहाँ चाहिँ खास गरेर एउटा चाहिँ डेमोक्रेसीको लागि एउटा चाहिँ के छ भन्दाखेरि वाचडगको रूपमा, गार्जियन एन्जलको रूपमा चाहिँ उहाँ चाहिँ बस्नुभयो र अन्तिम समयसम्म पनि।
उहाँले यो चाहिँ के हो भन्दाखेरि गलतलाई गलत यो चाहिँ करेक्सन गर्नु पर्यो भनेर चाहिँ करेक्सन गराउने र उहाँ नै एउटा यस्तो नेता हो जसले कि यो चाहिँ के छ भन्दाखेरि यो जुन 46को जनआन्दोलनपछि जुन प्राप्त गरेको यो चाहिँ प्रजातन्त्र हो, यो सबैलाई आएको हो, सबैको प्रयासबाट आएको हो र सबैलाई चाहिँ यसमा चाहिँ समावेश गर्नुपर्छ। र उहाँले चाहिँ 4 जात 36 वर्णको चाहिँ फुलबारी यो चाहिँ जुन नेपाल हो यो सबैको चाहिँ त्यसमा चाहिँ सहभागिता हुनुपर्छ र उहाँले कुनै एउटा चाहिँ विशेष वर्गलाई मात्र होइन सबैलाई चाहिँ के हो भन्दाखेरि यो नीति निर्माण गर्ने थलोदेखि लिएर पोलिटिकल अपोइन्टमेन्ट्सहरू गर्दाखेरि पनि यो चाहिँ दूर दराजमा रहेका अपर्च्युनिटी नपाएका, अवसर नपाएकाहरूलाई चाहिँ त्यसमा चाहिँ अवसर दिनुपर्छ भन्ने चाहिँ कुरा। उहाँले चाहिँ यो इन्क्लुसिभनेस अहिले चाहिँ हामी भन्छौँ नि, यो समावेशिताको कुरा अहिले गर्छौँ, तर उहाँले चाहिँ के हो भन्दाखेरि त्यसै बेलादेखि नै यो चाहिँ समावेशिताको कुरालाई पनि उहाँले चाहिँ जोड दिनुभएको कुरालाई पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ। र आजको दिनमा उहाँको यो चाहिँ जुन नेपाली जनतालाई एउटा चाहिँ कस्तो भन्दाखेरि अब यो चाहिँ भनौँ न नागरिक बनाउनुको लागि रैतीबाट नागरिक बनाउने र बनाइसकेपछि पनि फेरि चाहिँ यो चाहिँ राम्रोसँग चाहिँ व्यवस्थित रूपमा विधि नियमअनुसार चाहिँ अगाडि प्रक्रियालाई चाहिँ अगाडि बढाउनु पर्छ भन्नेमा चाहिँ जोड दिने नेताको रूपमा उहाँलाई चाहिँ हामी चाहिँ सम्झना गर्न चाहिँ चाहन्छौँ।
जस्तो कि कङ्ग्रेसको लगातार संसदमा माग अनुसार चाहिँ एउटा सहकारी छानबिन समिति छानबिन समितिले अहिले संसदमा प्रतिवेदन पनि दिइरहेको छ। त्यो प्रतिवेदन चाहिँ सरकारले अब जिम्मा त सरकारको कार्यान्वयन गर्ने, सरकारले त्यो प्रतिवेदन चाहिँ कहिले चाहिँ कार्यान्वयनमा लाग्छ?
यो खास गरेर अब अस्ति हाम्रो चाहिँ पार्लियामेन्टको अब चाहिँ भनौँ न त्यो बैठकमा चाहिँ विशेष छानबिन समितिले चाहिँ रिपोर्ट चाहिँ पेस गर्यो। रिपोर्ट पेस गरिसकेपछि सभामुखले चाहिँ गभर्मेन्टलाई, सरकारलाई अब यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयनमा चाहिँ लग्नको लागि निर्देशन पनि उहाँले चाहिँ दिनुभएको छ। र चाहिँ गभर्मेन्टले अब चाहिँ यसलाई यो रिपोर्टलाई त्यसको चाहिँ अध्ययन गरेर अब चाहिँ के गरेर चाहिँ अगाडि बढाउनु, किन भन्दाखेरि पार्लियामेन्ट्री कमिटीले दिएको यो सुझाव हो, यो सुझावलाई चाहिँ आधार मानेर यसलाई चाहिँ अब एक्जिक्युट कसरी अगाडि गर्ने भन्ने कुरा यो चाहिँ क्याबिनेटमा छलफल गरेर अब चाँडै नै यसको चाहिँ एउटा चाहिँ भनौँ न विधि प्रक्रिया अनुसार अगाडि चाहिँ बढ्छ।